रेडियो कार्यक्रम महिला बोल्छिनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट दुर्गा देवकोटाको नमस्कार। आजको कार्यक्रममा हामी जाल्पादेबी इन्टरप्राइजेसका सञ्चालक व्यापारी महिला इशा साउँदसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
व्यापार कस्तो चलिरहेछ?
अहिले व्यापार भन्नुपर्दा त अलिअलि चलिरहेछ, पहिलाका जस्तो त्यति व्यापार त छैन। अहिले बजारमा मान्छेहरू पनि कम छन्, सबै विदेशतिर लागे, नेपालमा रोजगार छैन, त्यसैले व्यापार पनि अलिक कमै छ भनौँ, फाटोफुट्टो भइरहेछ।
तपाईँ पहिला चाहिँ किराना पसल देखिरहेको थिएँ मैले, अहिले चाहिँ कपडाको पसल गरिराख्नु भएको छ। यो क्षेत्रमा खास तपाईँ कसरी आउनुभएको हो?
अब यो क्षेत्रमा महिलाहरूले खाली बस्नुभन्दा केही आफूले गरेर खाउँ, आफूलाई सजिलो हुन्छ, केटाकेटीलाई भन्नाले अब खर्च पानी हुन्छ भनेर त्यत्तिकै बस्नुभन्दा केही गरेर खाउँ, गरेपछि हुन्छ भनेर म पहिला अलि सानो किराना पसल पनि थियो घरमै, त्यो गर्दा गर्दा केटाकेटी पढाउँदा पढाउँदै अहिले अब कपडाको पसल पनि खोलेँ। भइरहेछ आफूलाई, केटाकेटीलाई खर्च पानी, आफूलाई पनि खर्च पानी भइरहेछ। व्यस्त पनि भएको छु, यताउता जानु पर्दैन, आफ्नो काममा व्यस्तै छु। साँझ बिहान केटाकेटी स्कुल पठाऊ, खाना पकाएर, अनि दिनभरि पसल गर, फेरि साँझ जा केटाकेटी गर, आफूलाई भएछ।
दैनिकी व्यस्त छ, जस्तो फुर्सदमा बस्नुभन्दा काम गरिराख्नु भएको छ।
दैनिकै व्यस्त छ भनौँ। फुर्सदमा बस्नुभन्दा, कसैको कुरा गरेर बस्नुभन्दा आफ्नो काममा व्यस्त छु, यताउता कहीँ जान पाएको छैन, आफ्नै काममा व्यस्त भएपछि सजिलो हुन्छ आफूलाई।
तपाईँलाई जस्तो यो व्यापार गर्नुभन्दा पहिला र अनि व्यापारमा जोडिएपछि अलिअलि अब आर्थिक चलायमान अब जस्तो पैसा हुन्छ नि त, पैसा भएपछि आवश्यक कुरा किनमेल गर्न पाइयो अथवा चाहिँ गर्जो टार्न पाइयो, यो हुँदाखेरि कतिको सजिलो लाग्छ? महिलाहरूले कमाउन कतिको जरुरी छ जस्तो लाग्छ?
यसमा त एकदम जरुरी छ, किनकि आफूले काम गरेपछि, आफूले कमाएपछि बच्चाहरूलाई जुनसुकै आवश्यक परेपछि दिन सक्यो, चाहिएपछि आफ्नो खर्च पानी टार्न सक्यो। अरूलाई माग्नुभन्दा त, जस्तै बुढोलाई मलाई देऊ चाहियो भन्नुभन्दा त आफ्नैबाट आफूले खर्च गर्नु यति खुसी लाग्ने रहेछ कि, सजिलो पनि हुने रहेछ। सबै कामहरू पनि समस्या आइपरेपछि कुनै पनि सहज रूपले टार्न सकिन्छ,
अब डिसिजन गर्न पनि सकिन्छ।
डिसिजन गर्न सकिन्छ। खुसी छु भनौँ व्यापारबाट, बुढोबाट पनि खुसी छु।
बुढा
सल्लाह अनुसार पसल खोलेको, सल्लाहमै हुन्छ सबै काम हाम्रो।
उहाँको साथ पनि राम्रो छ।
उहाँको साथ सपोर्ट एकदम राम्रो छ मलाई, सहज छ।
अनि यो व्यापारमा नलागेको भए जीवन कस्तो हुन्थ्यो होला?
व्यापारमा नलागे भए त गाई भैँसी पाल्नुपर्ने थियो, खेतीपाती लाउनु पर्ने थियो, अलि दुःख हुन्थ्यो। तर गर्न त सकिन्छ, पहिला गरेरै आउँथ्यो पनि, खेतीपाती भैँसी पालन सब गरेको, बाख्रा पालन गरे घरमा। अब त्योभन्दा अब केटाकेटी पढाउनु पर्छ, ठाउँमा पढाउनु पर्यो भनेर केटाकेटी सँगै पढाउँदै सँगै व्यापार पनि गरेँ। तर ठिकै छ भनौँ, आफूले चाहिएको बेला खर्च पानी पैसा पुगिरहेछ, अरूले माग्नुभन्दा आफूले गरेको छु, आफूलाई सन्तुष्टै छु भनौँ।
आफ्नै घर जग्गा जमिन पनि जोड्नु भएको छ होइन बजारमै?
घर जग्गा जमिन जोडिएको छु, आफूलाई बस्न सजिलो छ।
बुढाबुढी मिहिनेत गरेर। जस्तो खास गरी हाम्रो समाजमा छ नि, अब महिलाहरू गर्न सक्दैनन्, अब जस्तो एक्लैले व्यापार चलाउन सक्दैनन् भन्ने छ नि त, बुझाइ छ नि त, गाह्रो हुन्छ भन्ने छ। कहिलेकाहीँ कतिको गाह्रो हुन्छ, अब सामान किनमेल गर्नु पर्यो होइन, ग्राहकहरूलाई पनि डिल गर्नु पर्यो, सामान किन्न कहिलेकाहीँ अर्थ पैसाको अभाव पनि हुन्छ होला होइन, सब मिलाउनु घरायसी समस्याहरू पनि हुन्छ, कतिको गाह्रो हुन्छ अब बुढो बाहिर हुँदाखेरि?
मलाई त धेरै गाह्रो छैन भनौँ, सहजै छ। किनकि अब बुढो बाहिर हुनुहुन्छ, कहिलेकाहीँ अब समस्या परे उताबाट पनि दिइहाल्नुहुन्छ, अनि यताबाट मैले आफ्नो काम गरेर पनि व्यवसाय गरेर पनि गरेकै छु, सहजै छ भनौँ, त्यति अप्ठ्यारो गाह्रो छैन। फेरि यस्तो यताउता फाटाफुट्टा नगर्ने झ्याउ मान्ने मान्छे त गाह्रो मान्लान्, फेरि म यस्तो फाटाफुट्टा गर्न यो काम गर्न केही मान्दैन, पहिल्यैदेखि यो बानी छ कि जति काम पऱ्यो पनि गर्छु, जुनसुकै अवस्था पनि गर्छु भन्ने छ, गरिहाल्छु। डर भन्ने केही छैन, डर लाग्दैन, काम जस्तो काम पनि गर्छु भन्ने आँट छ।
भनेपछि हिम्मत चाहिने रहेछ काम गर्नलाई।
हिम्मत चाहिन्छ, हिम्मत नभएर त कुनै काम गर्न सकिँदैन। हिम्मत डराउनु हुन्न, आफ्नो काम गरी खानको लागि हिम्मत राख्नुपर्छ। के अरे जहाँ समस्या त्यहाँ उपाय भन्छन् नि, त्यही हो कि जहाँ समस्या हुन्छ नि त्यहाँ उपाय भइहाल्छ।
सुरुमा यो पसल किन्दाखेरि कतिको डराउनु भएको थियो?
डराउनु त म केही डराएको थिएन, रहर र इच्छाले खोलेको। पसल गर्ने यत्रो इच्छा थियो नि, उहाँलाई पनि सोधेँ गरौँ भनेर, हुन्छ गर नि त भन्यो, अनि त्यही भएर सल्लाह अनुसार गरेको।
कतै डुबिन्छ,
डर त केही लागेन, गरिहाल्छु, जुनसुकै काम पनि गर्न सक्छु, गरिहाल्छु भन्ने आँट छ मलाई।
कतै डुबिन्छ कि अथवा चाहिँ भाडै तिर्न सकिन्छ कि सकिन्न कि भन्ने डर थियो?
त्यो त केही सोचिनँ त्यतिखेर, सकिहाल्छु भन्ने लाग्यो।
ए, भनेपछि हिम्मत चाहिने रहेछ।
हिम्मत चाहिने रहेछ, जुनसुकै काम पनि सकिहाल्छु, गर्छु भनेपछि सकिन्छ।
हजुर।
अब हिम्मत नभएपछि सक्दैन या सक्दैन, त्यो कुनै काम पनि सकिँदैन। सक्छु भनेर अगाडि बढेपछि सकिन्छ मलाई लाग्छ।
अनि तपाईँको म अलिकति बाल्यकालको कुरा गरौँ, तपाईँले पढाइ कन्टिन्यू गर्न किन पाउनु भएन? कतिसम्म पढ्नु भएको छ?
मैले अब अलि छिटो बिहा भयो, लगभग 19-20 वर्षमा बिहा भइहाल्यो, लगन पनि छिटो रहेछ कि। अनि बिहा भइहाल्यो, त्यसपछि अनि केटाकेटी पनि भइहाल्यो। स्कुल पढ्दा पढ्दै बिहे गरेँ, त्यही इन्टर पास गरेर अनि बिहा गरेँ। बिहा गर्दाखेरि फेरि केटाकेटी भए, फेरि घरको काम त्यही त हो नि, खेतीपाती, अब सबै फ्यामिलीसँगै अब त्यस्तै भएर काम परेर पढ्न सकेन, त्यतिखेर अगाडि बढ्न सकेन। अनि जागिर खाने सोच त थियो तर पुरा भएन। त्यो पुरा नभए पनि आफूले केही गर्नुपर्छ, गरेर खानुपर्छ भनेर म व्यवसायतिर लागेँ। तर खुसी छु, यसमा पनि खुसी छु।
व्यवसायलाई अझै विस्तार गर्ने योजना पनि छ कि?
अझ यसलाई सकभर त मैले अलि बढाउने इच्छा छ, फेरि अलि बढाएर अलि ठुलो बनाएर अलि गर्ने छ इच्छा। अहिले त यो अलि माहौल यस्तै भएर अलि यत्तिकै अलि गरेको छ, पछि अलि बढाएर गरौँला सोचेको छु। अब कस्तो हुन्छ हेरौँ।
भनेपछि जस्तो पढाइ पुरा गर्न पाइन अथवा चाहिँ जागिर खान पाइन भनेर महिलाहरू त्यत्तिकै बस्नु हुँदैन।
बस्नु हुँदैन त्यत्तिकै, आफ्नो काम गरेर खानुपर्छ। म त केही न केही महिलाहरूले गरेर खाएपछि आफूलाई सजिलो पनि हुन्छ, खर्च पानी हुन्छ, बच्चाहरूको समस्या टार्न सकिन्छ, आफ्नो समस्या टार्न सकिन्छ। अब बुढोलाई पैसा ल्याउनु भनेर माग्नुभन्दा आफूले केही गरेर खानुपर्छ त्यही भन्ने लाग्छ। म त अब बिहान आउँछु, दिनभरि पसलमा अब कपडा बेच्छु, दिदीबहिनीसँग पनि गफगाफ हुन्छ, भेटघाट हुन्छ, कुराकानी हुन्छ, दुःख सुख हुन्छ। अनि दिनभरि आफ्नो व्यापार गरेर साँझ गएर अनि खानासाना पकाएर खाएर राम्रोसँग अनि निन्द्रा पनि आउँछ, सुत्छु। अनि
भनेपछि तनाव नभएपछि मिठो निन्द्रा पनि आउँछ है।
तनाव नभएपछि मिठो निद्रा पनि आउँछ। त्यसैले म भन्छु कि हाम्रो महिला दिदीबहिनीहरूले त्यत्तिकै नबसेर केही न केही कुनै पनि काम गरेर खाउँ, सानो ठुलो काम भनिँदैन, जुनसुकै काम पनि गरेर काम गर्नुपर्छ।
सानो ठुलो जे भए।
आफूलाई समस्या परेको बेला पैसा आफ्नो हातमा भएपछि काम गर्न सजिलो हुन्छ, बच्चाहरूको समस्या टार्न सजिलो। अरूलाई माग्नुभन्दा त आफूसँग भएपछि सहज हुन्छ, सजिलो हुन्छ। त्यही भएर महिला दिदीबहिनीहरूले जुनसुकै काम पनि आफै गरेर खाउँ भन्ने छ मलाई त।
अनि अर्को कुरा चाहिँ समाजमा चाहिँ अलिकति कमाउने अथवा चाहिँ पैसा भएको महिलालाई गर्ने विश्वास र नभएकोलाई गर्ने व्यवहार कतिको फरक देख्नु भएको छ?
त्यो त मैले फरक देखेको छु। नभएकोलाई त कोही विश्वास मान्दैन नि, कहाँबाट दिन्छ के गर्छ भन्ने हुन्छ नि। आपत पर्दा नि सहयोग मिल्दैन। जस्तो कि हामी अब गरेर खाएको छौँ नि, हामीलाई जसलाई मागे पनि मिल्छ पैसा, यो त दिइहाल्छ भनेर हुन्छ नि, विश्वास हुन्छ।
मागे विश्वास हुन्छ,
त्यही भएर आफ्नो काम गरी खानुपर्छ महिलाहरूले, विश्वास पनि हुन्छ। कुनै ठुलो समस्या पर्दाखेरि अरूलाई मागेर पनि सर्छ, काम टर्छ।
सरसहयोग।
त्यसै केही काम नगरेर नखाने त कोही विश्वास पनि मान्दैनन्, सर सापोर्ट पनि मिल्दैन भन्नु न। महिलाहरू बलियो हुन आवश्यक छ, तब घरबार चल्छ, आफ्नो घर मजाले चलाउन सकिन्छ। यदि कमजोर भएपछि त चलाउन सकिँदैन, गाह्रो हुन्छ, दुःख पनि पाइन्छ आफूलाई। आर्थिक रूपमा सक्षम भएपछि महिलाहरू आफैलाई सजिलो हुन्छ। मेरो अब सबै दिदी महिला दिदी बहिनीहरूलाई अब आफ्नै काम गरेर खाउँ, कुनै पनि काम गरेर खाउँ, सहज र सजिलो हुन्छ, कसैलाई माग्न पर्दैन। आफूले कमाएपछि जुनसुकै आफ्नो समस्या पनि टार्न सक्यो, आफूलाई चाहिएको कुरा किन्न सक्यो नि। त्यही भएर सम्पूर्ण दिदीबहिनीहरूलाई कुनै न कुनै काममा व्यस्त र बिजी हौँ, आफ्नो काम गरेर खाउँ भन्न चाहन्छु म।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, कार्यक्रम महिला बोल्छिन् आजलाई यति नै। म दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।